नेपाल प्रिमियर लिग एनपिएलको तेस्रो संस्करणका लागि खेलाडी अक्सन सकिएको छ। 8 फ्रेन्चाइजले अक्सनमा रहेका 155 मध्ये 52 खेलाडी खरिद गर्दै प्रारम्भिक टोली तयार गरेका छन्। आसिफ शेख एनपिएल 2026 को मिनी अक्सनमा सबैभन्दा महँगो खेलाडी बनेका छन्। अब सबै टोलीको ध्यान विदेशी खेलाडीमा केन्द्रित बनेको छ। एक रिपोर्ट।
नेपाल प्रिमियर लिग एनपिएलको तेस्रो संस्करणका लागि खेलाडी अक्सन सम्पन्न भएको छ। अक्सन मार्फत 8 फ्रेन्चाइजले 155 खेलाडी मध्ये 52 खेलाडी अनुबन्ध गर्दै प्रारम्भिक टोली तयार गरेका छन्। रिटेन गरिएका खेलाडी सहित प्रत्येक टोलीले 14 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेका छन्। अब सबै फ्रेन्चाइजको ध्यान विदेशी खेलाडी अनुबन्धतर्फ केन्द्रित हुने भएको छ। यस वर्षको मिनी अक्सनमा विकेटकिपर ब्याटर आसिफ शेख सबैभन्दा महँगा खेलाडी बने। उनलाई साबिक विजेता लुम्बिनी लायन्सले 20 लाखमा अनुबन्ध गरेको हो। अक्सनमा ए श्रेणीका 5, बी श्रेणीका 27 र सी श्रेणीका 123 गरी कुल 155 खेलाडी सहभागी भएकोमा 52 खेलाडी विभिन्न टोलीमा आबद्ध भएका छन्। चितवन राइनोजले मार्की खेलाडी कुशल मल्ललाई निरन्तरता दिएको छ। टोलीले दीपक बोहरा, देव खनाल, रिजन ढकाल, कमल सिंह ऐरी, रञ्जित कुमार र अर्जुन साउदलाई रिटेन गरेको छ। अक्सनबाट सबैभन्दा धेरै विवेक कुमार यादवलाई 15 लाखमा आबद्ध गरिएको छ। यस्तै लुम्बिनी लायन्सले मार्की खेलाडी रोहित पौडेल सहित सन्दीप जोरा, शेर मल्ल, दिनेश अधिकारी, दिलीप नाथ, अभिषेक गौतम र तिलक भण्डारीलाई रिटेन गरेको छ। अक्सनबाट किशोर महतो 10 लाखमा टोलीमा भित्रिएका छन्। सुदूरपश्चिम रोयल्सले मार्की खेलाडी दिपेन्द्र सिंह ऐरी सहित अविनाश बोहरा, आरिफ शेख, विनोद भण्डारी, ईशान पाण्डे, हेमन्त धामी र हिक्मत महरालाई रिटेन गरेको छ। अक्सनमा दीपक बोहराका लागि 10 लाख खर्च गरिएको छ। विराटनगर किङ्सले मार्की खेलाडी सन्दीप लामिछाने सहित लोकेश बम, बसिर अहमद, नारायण जोशी, प्रतीश जीसी र सुभाष भण्डारीलाई कायम राखेको छ। अक्सनबाट रूपेश कुमार सिंहलाई 15 लाखमा अनुबन्ध गरेको छ। काठमाडौँ गोर्खाजले मार्की खेलाडी करण केसी सहित भीम सार्की, आदिल आलम, रसिद खान, सन्तोष यादव र साहब आलमलाई रिटेन गरेको छ। काठमाडौँ गोर्खाजले अक्सनबाट साहिल पटेलका लागि सबैभन्दा धेरै 5 लाख लगानी गरेको छ। जनकपुर बोल्ट्सले ललित राजवंशी, अनिल कुमार शाह, मयन यादव, विकास आग्री र आदित्य महतालाई रिटेन गरेको छ। अक्सनबाट त्रितराज दासलाई 15 लाखमा किनेको छ। कर्णाली एक्सले मार्की खेलाडी सोमपाल कामी सहित गुलसन झा, नन्दन यादव, दीपक प्रसाद डुम्रे, पवन सर्राफ, युनिस विक्रम सिंह ठकुरी र युवराज खत्रीलाई निरन्तरता दिएको छ। अक्सनबाट शुभ कंसाकारलाई 10 लाखमा भित्र्याएको छ। यस्तै पोखरा एभेन्जर्सले मार्की खेलाडी कुशल भुर्तेल सहित सागर ढकाल, अर्जुन कुमाल, विपिन खत्री, आकाश चन्द, किरण ठगुन्ना र दिनेश खरेललाई रिटेन गरेको छ। अक्सनबाट अर्जुन घरती छेत्री 15 लाखमा आबद्ध भएका छन्। अक्सनमा सबैभन्दा धेरै लुम्बिनीले 44 लाख, जनकपुर बोट्सले 41,25,000 र विराटनगर किङ्सले 35,25,000 खर्च गरेका छन्। राष्ट्रिय टोलीका स्थापित खेलाडीदेखि उदाउँदा युवा प्रतिभासम्म विभिन्न टोलीमा समेटिएकाले यसपटकको एनपिएल दर्शकका लागि थप आकर्षक बन्ने विश्वास गरिएको छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।